मध्यपूर्वमा युद्धको बादल अझै हटेको छैन। इजरायली आक्रमणका कारण सिरियाली सेनाको लगभग 80% शक्ति ध्वस्त भएको छ। सिरियामा बशर अल असदको सरकार पतन भइसकेपछि इजरायलले सिरियाको हवाई र जमिनी क्षेत्रमा आफ्नो पकड बलियो बनाएको छ। तर के तपाईलाई थाहा छ, इजरायलले अहिले एक खतरनाक योजना बनाइरहेको छ जसले मध्यपूर्वको नक्सा नै परिवर्तन गर्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर कस्तो छ त इरानलाई ट्र्यापमा पार्ने इजरायली योजना, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। मध्यपूर्वका क्षेत्रहरूमा इजरायली सेनाले इरान विरुद्ध खतरनाक योजना बनाइरहेको छ। सिरियामा बशर अल असद सरकारको पतनपछि इजरायली फौज गोलान हाइट्सभन्दा अगाडि पुगिसकेका छन् र अब सिरियाको राजधानी दमास्कसबाट मात्र 30 किलोमिटरको दूरीमा आधार बनाएका छन्। यतिबेला इजरायलले सिरियाको जमिन मात्र कब्जा गरेको छैन, उसले त सिरियामा रहेको रणनीतिक हतियार र सैनिक बेस समेत हवाई हमला मार्फत नष्ट गरेको छ। इजरायलले टार्टुसमा गरेको हवाई आक्रमण यति शक्तिशाली थियो कि यो क्षेत्रमा 3 म्याग्निच्युडको भूकम्प नै आएको थियो। इजरायलले सिरियामा अलेप्पो, क्यामिस्ली, लताकिया, टुनित्रा, हमा र होम्सका पनि थुप्रै लक्ष्यमा हमला गरी सिरियाका हेलिकप्टर, जेट, लडाकु विमान र मिसाइल बेस सबै ध्वस्त बनाएको थियो। वास्तवमै यसलाई इजरायलको इतिहासमा सबैभन्दा ठूला हवाई कारबाहीमध्ये एक मान्न सकिन्छ, जहाँ एउटा देशको 480 भन्दा बढी लक्ष्यहरू नष्ट गरिएको थियो। बशर अल असदको सरकार पतन भएको केही दिनमै इजरायली जेटहरूले सिरियाको हवाई क्षेत्रभित्र प्रवेश गरी ती तमाम रासायनिक हतियार भण्डार र अन्य आधुनिक हतियार नष्ट गर्नुको मुख्य उद्देश्य भविष्यमा ती हतियार अन्य समूहहरूको हातमा नपरोस् भन्ने थियो। यो विनाशका कारण सिरियाली सेनाको लगभग 80% शक्ति नष्ट भएको छ, तर इजरायलले यो विनाश कुनै रणनीतिक उद्देश्य बिना गरिरहेको छैन। यसका पछाडि उसको एउटा खतरनाक योजना रहेको छ, जसअनुसार उसले अमेरिकाको सहयोग बिना एक्लै इरानलाई निशाना बनाउन सक्नेछ। सिरियाका केही भागमा बफर जोन बनाउने बहानामा इजरायलले केवल नियन्त्रण मात्रै लिइरहेको छैन, बरु उसले आफ्ना जेटहरूलाई इरानसम्म पुग्ने हवाई मार्ग निर्माण गर्ने कोसिस गरिरहेको छ। त्यसपछि उसका जेटको पहुँच सिधै इरानसम्म हुनेछ। यदि इजरायल यो योजनामा सफल भयो भने यसले मध्यपूर्वको सम्पूर्ण कथा नै परिवर्तन गर्न सक्छ। हामी सबैलाई थाहा छ कि इजरायलको शक्ति उसको हवाई सेनामा छ, तर जबसम्म सिरियामा असदको सरकार थियो तबसम्म उसले चाहेर पनि सिरियाको हवाई क्षेत्र प्रयोग गर्न पाएको थिएन, विशेष गरी इरानलाई लक्षित गर्न पाएको थिएन। त्यसैले सरकार परिवर्तनपछि इजरायलले पहिलो पटक सिरियाको हवाई रक्षा प्रणालीमा लक्षित गर्न सुरु गर्यो। अब इजरायली जेटहरूका लागि सिरियाको पूर्वी सीमासम्म करिब 700 किलोमिटरको बाटो खुल्ला भएको छ। अब इजरायल आफ्ना एयर रिफ्युलिङ एयरक्राफ्ट अर्थात् ट्याङ्कर एयरक्राफ्टलाई सहजै सिरियाको पूर्वी सिमानासम्म लैजान सक्छ, जहाँबाट इजरायली लडाकु विमान इन्धन नसकिँदै इरान पुगेर फर्किन सक्छन्। यसअघि यो सम्भव थिएन, तर अब परिस्थिति परिवर्तन हुँदैछ। वास्तवमा यहाँ दुई प्रकारका जहाज प्रयोग हुन्छन्। एउटा हो ट्याङ्कर एयरक्राफ्ट, जसको काम लडाकु विमानलाई आकाशमै इन्धन भर्नु हो, ताकि तिनीहरू नरोकिकन लामो दूरी र समयसम्म यात्रा गर्न सकुन् र ठूलो विनाश गर्न सकुन्। यी ट्याङ्कर एयरक्राफ्ट भारी हुन्छन् र कम गतिमा उड्छन्, त्यसैले यिनीहरूलाई जमिनबाट सजिलै आक्रमण गर्न सकिन्छ। तर फाइटर जेट विनाश मचाउनकै लागि डिजाइन गरिएका हुन्छन् र तिनीहरू यति तीव्र गतिमा उड्छन् कि प्राय हवाई रक्षा प्रणालीहरूबाट गायब रहन सक्छन्। सत्ता परिवर्तन हुनुभन्दा पहिले सिरियामा संसारका सबैभन्दा उन्नत हवाई रक्षा प्रविधि थिए, जुन रुसले प्रदान गरेको थियो, जस्तो कि SA-17, SA-22, SA-6, SA-8 र SA-5। इजरायलका लडाकु जहाज F-25 radar प्रणालीबाट अदृश्य रहन सक्छन्, तर ट्याङ्कर एयरक्राफ्ट भने अदृश्य हुन सक्दैनन्। त्यसो त सबै फाइटर जेटहरूले सिरियाली हवाई क्षेत्र सुरक्षित रूपमा पार गर्न सक्छन् भन्ने होइन, किनकि सिरियाको हवाई रक्षा प्रणाली निकै बलियो थियो। उदाहरणका लागि सन् 2018मा सिरियाले इजरायली F-16 jet खसाल्न सफल भएको थियो। त्यही कारणले गर्दा इजरायली ट्याङ्कर एयरक्राफ्टलाई सिरियाको आकाशमा उडान भर्न असम्भव थियो। त्यसैले इजरायली जेटहरूले सिरियामा ठूलो उपलब्धि हासिल गर्न सक्दैनथे।
यस्तो अवस्थामा इजरायलबाट उडेर इरानमा विध्वंस मचाउनु र सकुशल फर्कने कुरा त्यतिबेला सोच्न पनि सकिँदैनथ्यो, किनकि इजरायल र इरान बीचको दूरी निकै लामो थियो। इजरायली F-35 जेटहरूको रेन्ज लगभग 2100 किलोमिटर प्रति घण्टा रहेको छ। यदि इजरायलले रमात डेभिड एयर बेसबाट F-35 jet उडायो भने इरानको राजधानी तेहरान पुगेर फर्कनलाई कम्तीमा 3000 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ, जुन तिनीहरूको रेन्जभन्दा धेरै हो। अर्को कुरा, यी जेटहरूले आफूसँग कुनै इन्धन ट्याङ्क लैजान सक्दैनथे, किनकि जेटको वजन जति धेरै हुन्छ त्यति नै शत्रुको निशानामा पर्ने जोखिम बढ्छ। इरानको हवाई रक्षा प्रणाली पनि बलियो छ। बाह्य इन्धन ट्याङ्क थपे पनि यसको दायरा केवल लगभग 2700 किलोमिटर मात्र हुनेछ, जुन अझै पर्याप्त हुन सक्दैनथ्यो। त्यसैले इजरायलले जति प्रयास गरे पनि अमेरिकी सहयोग बिना इरानमा जेटद्वारा आक्रमण गर्न असम्भव थियो। तर अहिले सबै कुरा बदलिएको छ। यतिबेला इजरायलले सिरियाको हवाई रक्षा प्रणालीलाई नष्ट पारिसकेको छ। इजरायली वायुसेनाले दावी गरे अनुसार उसले सिरियाका 80% छोटो तथा मध्यम दायराका SA-22 प्रणाली र 90% मध्यम दायराका SA-17 प्रणाली समाप्त पारिसकेको छ। त्यसो त यी प्रणालीहरूले इजरायलका F-35 जेटहरूका लागि भन्दा पनि ट्याङ्कर एयरक्राफ्टका लागि बढी जोखिम उत्पन्न गर्थे। अब सिरियामा थोरै मात्र हवाई रक्षा प्रणाली बाँकी रहेका छन्। यसरी इजरायलले प्रभावकारी रूपमा हवाई मार्ग खोलेको छ, जसका कारण अब उसका हवाई सेना सहजै यात्रा गर्न सक्छन्। यसको मतलब इजरायली हवाई सेना अब सिरियाको पूर्वी किनारामा थप 700 किलोमिटरसम्म अघि बढ्न सक्छ। त्यहाँ पुगेपछि इजरायली ट्याङ्कर एयरक्राफ्टले लडाकु विमानमा इन्धन भर्न सक्छन् र टाढाका लक्ष्यहरूमा निशाना लगाउन सक्छन्। सिधा भन्नुपर्दा अब इजरायली जेट रमात डेभिड एयरबेसबाट उडेपछि सिरिया पार गरेर इराक माथिबाट उड्दै इरानका सैनिक तथा आणविक बेसमा आक्रमण गर्न सक्छन्। त्यसपछि यी जेटहरूले फेरि सिरियाली हवाई क्षेत्रमा आएर ट्याङ्कर एयरक्राफ्टबाट इन्धन भर्न सक्छन् र सुरक्षित रूपमा इजरायल फर्किन सक्छन्। इजरायलले यस्तो रणनीति यसअघि पनि प्रयोग गरेको थियो, जस्तो कि सन् 2009मा जब इजरायली जेटहरूले सुडानमा हमासलाई हतियार आपूर्ति गर्दै गरेको कन्भोयमा आक्रमण गरेको थियो। इरानसम्म इजरायलको पहुँच नहुनु उसका लागि ठूलो चुनौती थियो, तर अब इजरायलको इरानका सबै महत्त्वपूर्ण लक्ष्यहरूमा पहुँच पुगेको छ, जस्तो कि IRGC आधार, हतियार डिपो, गोप्य आणविक स्थान र आवश्यक परे सर्वोच्च नेता खोमेनीसम्म पनि निशाना बनाउन सक्छ। अमेरिकामा डोनाल्ड ट्रम्प नयाँ राष्ट्रपति भएपछि इरान विरुद्धका अभियान सञ्चालन गर्न बेन्जामिन नेतन्याहुका लागि अझ सहज हुन सक्छ, किनकि ट्रम्पले इरानलाई घृणा गर्छन्। अघिल्लो पटक उनी जब अमेरिकाका राष्ट्रपति बनेका थिए तब इरानलाई धेरै सताएका थिए। हो, यसपटक पनि इरानप्रति उनको धारणा बदलिएको छैन। इरान विरुद्धको युद्धमा अमेरिका इजरायलसँग मिलेर एकपटक भयानक युद्धमा जान सक्छ, किनकि इरानका प्रोक्सी सेनाले लामो समयदेखि इजरायल र अमेरिका दुवै देशलाई सताइरहेका छन्। हमास, हेजबुल्लाह र अहिले हुथीको सञ्जालले इरानको निर्देशनमा लगातार इजरायल र अमेरिकालाई निशाना बनाइरहेको छ। इरानले लेबनानमा रहेका आफ्नो सबैभन्दा बलियो प्रोक्सी सेना हेजबुल्लाहलाई पैसा र हतियारले शक्ति सम्पन्न बनाएको छ। यदि इजरायलले आफ्ना प्रोक्सीमाथि कुनै कदम चाल्यो भने उसले तत्काल हिजबुल्लाहलाई इजरायली लक्ष्यमाथि मिसाइल हमला गर्न निर्देशन दिने गर्छ। सन् 2018मा हिजबुल्लाहसँग लगभग 1,30,000 रकेट र मिसाइल भएको अनुमान गरिएको थियो। तर सन् 2024को जुनमा इरानको कुर्स फोर्सका एक अधिकारीले हिजबुल्लाहसँग 10 लाखभन्दा बढी रकेट र मिसाइल भएको दावी गरेका थिए। हिजबुल्लाहसँग ठूलो सङ्ख्यामा हतियारको भण्डार छ र यो कुरा इजरायललाई पनि राम्रोसँग जानकारी छ। त्यही कारण हमासपछि इजरायलले आफ्नो सम्पूर्ण नेटवर्क हिजबुल्लाहलाई नष्ट गर्नमा केन्द्रित गरेको छ। इजरायलले हिजबुल्लाहका धेरै नेतालाई समाप्त पारिसकेको छ र आफ्ना मानिस उसको प्रणालीमा घुसाइसकेको छ। तर यो समूहसँग अझै पनि प्रशस्त हतियार र गोलाबारुद छ र अहिले यसका लडाकु भूमिगत रूपमा गतिविधि गर्दैछन्। हिजबुल्लाह नहुनु वा कमजोर हुनु भनेको इरानका लागि सिधा खतरा हो। त्यसैले यतिबेला इरानले हिजबुल्लाहको नेटवर्क चाँडोभन्दा चाँडो बलियो बनाउने प्रयास गरिरहेको छ। यदि नियालेर हेर्ने हो भने इजरायली सेनाद्वारा सिरियामा कब्जा गरिएका क्षेत्रहरू वास्तवमा साना छैनन्। ती गाजाको आकारभन्दा 2 गुणा ठूला छन् र अब इजरायलले यी क्षेत्रहरूलाई सजिलै छोड्ने सम्भावना पनि छैन। इजरायलले यी सबै क्षेत्र कब्जा गरेर अघि बढ्नुको उद्देश्य माउन्ट हर्मोन नियन्त्रणमा लिनु थियो, जुन उसले हासिल गरिसकेको छ। 2814 मिटरको उचाइमा रहेको माउन्ट हार्मोन इजरायलका लागि ठूलो रणनीतिक महत्त्व राख्छ। सिरियामा असदको सत्ता रहन्जेल इरानले माउन्ट हर्मोनको पछाडि रहेको क्षेत्रबाट हिजबुल्लाहलाई हतियार र अन्य सहयोग पुर्याइरहेको थियो। यो सिरियामा पर्ने भएकाले त्यतिबेला इजरायलले चाहेर पनि केही गर्न सक्दैनथ्यो। इरानले सिरियाका सडक मार्ग र हवाई मार्गबाट सहजै हिजबुल्लाहसम्म सहयोग पुर्याइरहेको थियो। यसैको आडमा हिजबुल्लाहले बारम्बार इजरायली भूभागमा मिसाइल प्रहार गरिरहेको थियो। इजरायलको सिमानासँग धेरै नजिक रहेको माउन्ट हार्मोनले त्यतिबेला इरानलाई हिजबुल्लाहसम्म हतियार पुर्याउन निकै सहज बनाएको थियो। तर अब अवस्था बदलिएको छ, किनकि इजरायलले माउन्ट हार्मोन आफ्नो नियन्त्रणमा लिएको छ र त्यहाँ आफ्नो झण्डा फहराएको छ। त्यहाँ राखिएका इजरायलका रडारले अहिले लेबनान र सिरियालाई व्यापक रूपमा अनुगमन गर्न सक्छन्। उनीहरूले सजिलैसँग प्रत्येक कम उचाइमा उड्ने विमान र ड्रोन परिचालन गर्न सक्छन्, साथै हिजबुल्लाहका गतिविधि पनि ट्र्याक गर्न सक्छन्। अब इरानलाई हिजबुल्लाहसम्म कसरी सहयोग पुर्याउने भन्ने ठूलो समस्या उत्पन्न भएको छ। इरानी समर्थन बिना अहिले हिजबुल्लाह समस्यामा छ। केही समयअघि हिजबुल्लाहका प्रमुखले पनि आफूहरूले सिरियाको आपूर्ति मार्ग गुमाएको स्वीकार गरेका छन्। अहिले इजरायलले इरानका प्रोक्सीहरूलाई मात्र निशाना बनाइरहेको छैन, उसले इरानसम्म आफ्ना जेटको पहुँच पनि बढाइरहेको छ। अहिलेसम्म इरान र इजरायल बीच देखाउनका लागि रकेट आक्रमण हुन्थे, अब पूर्ण स्तरको युद्धको सम्भावना छ। अब यहाँ प्रश्न उठ्छ, त्यसो भए के इरान यसका लागि तयार छ त? धेरै प्रतिबन्धपछि अहिले इरान देशभित्रै धेरै हतियार उत्पादन गर्दैछ। ब्यालिस्टिक मिसाइलको कुरा गर्दा इरानले ठूलो प्रगति गरेको छ। इरानसँग 2000 किलोमिटर टाढासम्म मार हान्न सक्ने मिसाइल छन्। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स अर्थात् IRGC मध्यपूर्वका सबैभन्दा सक्षम फौजमध्ये एक मानिन्छ। मिसाइलपछि इरानले ड्रोन बनाउन पनि सुरु गरेको छ। सङ्ख्याका हिसाबले इरान इजरायलभन्दा धेरै अगाडि छ। इरानसँग 3700 ट्याङ्क छन् भने इजरायलसँग 1650 मात्र छन्। यद्यपि इजरायली ट्याङ्क आधुनिक छन्, तर युद्धमा सङ्ख्याले धेरै महत्त्व राख्छ। यसबाहेक आर्टिलरी र रकेट आर्टिलरीमा इरान इजरायलभन्दा निकै अगाडि छ। फारसको खाडीमा इरानको नौसेना तैनात छ र सङ्ख्याका हिसाबले यो इजरायलको भन्दा धेरै ठूलो छ। दुवै देशको रक्षा बजेट लगभग समान छ। हवाई सेनाको कुरा गर्दा इजरायलसँग 600 भन्दा बढी फाइटर जेट छन् भने इरानसँग 350 छन्। तर इरानले आफ्नो ड्रोन प्रविधिलाई धेरै मजबुत बनाएको छ। यसका साथै इरानको हवाई रक्षा प्रणाली पनि निकै उन्नत छ, जसमा रुसको S-300 लामो दूरीको हवाई रक्षा प्रणाली र आफ्नो देशमै उत्पादित बाबर 373 समावेश छ, जसको दायरा 300 किलोमिटर छ। इरानसँग कोर्दात श्रृङ्खला पनि छ, जसमा छोटो दूरी र मध्यम दूरीका हवाई रक्षा प्रणालीहरू छन्। सन् 2019मा यो प्रणालीले एउटा अमेरिकी ड्रोनलाई सफलतापूर्वक खसालेको थियो। यदि इजरायलले इरानसम्म फाइटर जेट पुर्याउने योजना भौतिक रूपमा अगाडि बढायो भने इरानले रुस र चीनबाट थप सहयोग प्राप्त गर्ने सम्भावना पनि छ। जस्तो कि रुसले S-400 प्रणाली प्रदान गर्यो भने इजरायली जेटहरूका लागि प्रभावकारी रूपमा सञ्चालन गर्न निकै कठिन बनाउनेछ। अहिले इरानसँग रहेका प्रणालीहरू कति सक्षम छन् भन्ने परीक्षण तब मात्र हुनेछ जब इजरायल वास्तवमै इरानी हवाई क्षेत्रमा प्रवेश गर्नेछ। वास्तवमै इरानको सैन्य क्षमतामा पछिल्लो समय उल्लेखनीय वृद्धि भएको छ। आफ्नो स्वदेशी उत्पादन क्षमताको विकास गर्दै इरानले ballistic missile, drone, tank, artillery र हवाई रक्षा प्रणालीलाई क्रमशः आधुनिक बनाउँदै गएको छ। तर इरानसँग सङ्ख्यात्मक बल भए पनि इजरायलसँग अत्याधुनिक प्रविधि, खुफिया क्षमता र पश्चिमी राष्ट्रहरूको समर्थन छ। तर अब यहाँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो छ कि यदि इजरायलले इरानमाथि आक्रमण गर्यो भने त्यसपछि के हुन्छ? के इरानले तुरुन्तै प्रतिकार गर्नेछ कि उसले अझ ठूलो रणनीति बनाउँदै लामो युद्धको तयारी गर्नेछ?
के यसले तेस्रो पक्षलाई, अझ भनौँ रुस, चीन वा अमेरिकालाई युद्धमा तान्नेछ? यसको जवाफ प्रष्ट छ। यदि इजरायल र इरान बीच प्रत्यक्ष युद्ध भयो भने यसको असर केवल यी दुई देशमा मात्र सीमित रहने छैन। निश्चय नै यो युद्धमा इजरायलको साथमा अमेरिका तानिनेछ भने इरानको साथमा रुस र चीन तानिनेछ। यसले मध्यपूर्वलाई मात्र ध्वस्त पार्ने छैन, सम्भवतः यसले नयाँ विश्वयुद्धको सुरुवात पनि गर्न सक्छ। दर्शकवृन्द, के साँच्चै इजरायलले इरानमाथि अन्तिम युद्ध गर्ला? तपाईलाई के लाग्छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।